शर्माजी, भर्खरै मात्र हामीले सुन्नमा आयो कलकत्ता उच्च न्यायालयले जुन एउटा अर्डर निकाल्यो भन्ने कुराहरू सामाजिक सञ्जालमा सुन्न आइरहेको छ है। र जीटीए क्षेत्रको 313 जना शिक्षकहरूको स्यालेरी रोक्नुपर्छ भनेर अर्डर निस्क्यो भन्ने एउटा खबर आइरहेको छ नि।
हजुर हजुर
यो विषय तपाईँहरूले केही जानकारी लिनुभएको छैन, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। सबैभन्दा पहिला त यो जजसले पनि अर्डर आयो भन्नुहुँदैछ, फेरि उहाँहरू आफैले आफ्नै विज्ञप्तिमा 72 घन्टाको समय दिएको छ पनि भन्नुहुँदैछ। अर्थात् अर्डर आइहालेको चाहिँ छैन, 72 घन्टा पर्खेर 10 तारिकको दिन चाहिँ यसमा खास फैसला हुनेवाला छ। त्यसैले गर्दाखेरि टिचरहरू तमाम जतिजना 313 हुनुहुन्छ उहाँहरूको निम्ति अहिले यति 72 घन्टाको समयसम्म चाहिँ अब रोक भनौँ न, यो निर्णयमाथि रोक लागेको छ। त्यसले गर्दा यो अर्डर आयो भन्ने चाहिँ मलाई लाग्छ अलिकति कोर्टले जुन आफ्नो जुडिसियल एउटा प्रोसेस गरिरहेको छ त्यसलाई नबुझेर, त्यो कानुनी प्रक्रिया नबुझेर अलिकति हल्ला फैलाइरहेको जस्तो मलाई लाग्छ। अनि कुनै पनि निर्णयमा जाँदाखेरि चाहिँ 10 तारिक पर्खेर त्यहाँदेखि आफ्नो निर्णय बताउन भइहाल्यो नि, 3 दिनको त कुरा हो होइन। त्यति बेलासम्म चाहिँ अहिलेसम्म कुनै अर्डर आएको छैन, किनभने स्टेट गभर्मेन्टले पनि आफ्नो जुन अब तर्कहरू छ त्यो राख्नेछ 10 तारिकको दिन, त्यहाँदेखि उता मात्रै फैसला हुनेछ।
एज अ जीटीएको पिआरओ है को हिसाबले तपाईँलाई के लाग्छ यो जुन चाहिँ आजको निस्किने खबर?
होइन, मलाई दुर्भाग्यपूर्ण चाहिँ कुरा कहाँ लाग्छ भने पहाडमा हामीले बारम्बार यो कतिपय व्यक्तिहरू जो आरएसए व्यक्तिहरू छन् उहाँहरूले नि अवैध शिक्षक नियुक्ति भन्ने टर्म चलाइरहेको म देख्छु, मिडियाहरूमा पनि देख्छु।
हजुर।
मलाई बताइदियोस् त कसैले वैध सिस्टम चाहिँ के रहेछ जीटीए सिस्टममा है, जीटीए क्षेत्रमा चाहिँ वैध सिस्टम नियुक्ति प्रक्रिया जुन प्रक्रिया अनुसार चाहिँ शिक्षकहरूको नियुक्ति हुनुपर्ने जीटीए क्षेत्रमा, जबकि तपाईँ हामी सबैलाई थाहा छ यहाँ एसएससीको सेन्टर समेत दिइँदैन।
छैन। हजुर।
अनि यहाँको जुन शिक्षक हुनको निम्ति जुन व्यक्तिहरू अब है जुन युवाहरू अब आग्रही हुन्छन् उहाँहरूले चाहिँ कुन परीक्षा पास गर्नुपर्ने, उहाँहरूले चाहिँ कुन नियुक्ति प्रक्रिया फलो गर्नुपर्ने, वैध सिस्टम चाहिँ के छ होइन। जब त्यो वैध सिस्टमको तरिकै उहाँहरूले बताउन सक्दैन भने यो अवैध भन्ने जुन कुरा छ नि, यो त डिजिसीको पालोदेखि जुन एउटा सिस्टमको एउटा गलत भएर आयो त्यसलाई हामीले काहीँ न काहीँ सुधार गर्नुपर्छ भनेर हामी एउटा कार्यरत छौँ। तर शिक्षा त एउटा फन्डामेन्टल राइट्स पनि हो नि होइन, संविधानले दिएको अधिकार हो। हामीले राइट टु एजुकेसन छ भनिसकेपछि हामीले विद्यार्थीहरूलाई त्यसै शिक्षक बिना स्कुलहरू त छोड्न सक्दैनौँ नि त। त्यहाँ कुनै न कुनै तरिकाले भए पनि विद्यार्थीहरूलाई शिक्षकको जुन अभाव छ त्यो पूर्ति गरिदिनु पर्यो। अनि यो प्रोसेसमा यदि लागेर अहिलेसम्म जे भयो भयो, तर जीटीएको यो नयाँ बोर्ड आएदेखि हामीले प्रयास गर्दै कसरी हुन्छ एउटा सिस्टम ल्याउने प्रयास हामी गरिरहेका छौँ। रिजनल एसएससी जस्ता शिक्षक नियुक्तिका प्रक्रियाहरू ल्याउने प्रयास गरिरहेका छौँ भने यति बेला जसले आफ्नो सेवा दिनुभयो, जुन जुन टिचरहरू नियुक्ति होस् या भोलिन्टियरकै रूपमा भए पनि सेवा दिइरहनु भएको छ, उहाँहरूले त कहीँ न कहीँ पहाडको शिक्षा व्यवस्थालाई जोगाएर राख्नुभयो नि। अब आजको यही परिस्थिति हो भने भोलिको दिनमा अहिले त प्राथमिक विद्यालयहरूमा टिचर छैनन् है, धेरै ठाउँमा विद्यार्थीहरू छैनन्, तपाईँलाई थाहा छँदैछ। अब हाई स्कुलमा पनि यदि यो लेभलको सेकेन्डरी लेभलमा पनि यदि यो खालको स्थिति भयो भने पहाडको शिक्षा व्यवस्थै कोल्याप्स भएर जान्छ। त्यति बेला खालि प्राइभेट स्कुल मात्रै बाँच्छ। अनि यो स्थितिबाट गरिब जुन नानीहरू छन् है, आर्थिक दर्जा जसको अलिकति तल्लो स्तरमा छ, जसलाई चाहिँ क्वालिटी रूपले चाहिँ अब हामीले एजुकेसन सिस्टममा इन्भल्भ गराउनु पर्ने हो, उहाँहरूको के हुन्छ होला भोलिको दिनमा? यस्ता धेरै कम्प्लेक्स विषय छन् जुन विषयहरूलाई चाहिँ नबुझिकन दुई चारजनाले केवल आरएसको भरमा यो सत्तामा जुन राजनीतिक दल छ त्यसको विरोध गर्नै पर्छ भन्ने पाराले गर्दैछन्। यसले आफ्नै भविष्य, आफ्नै पहाडको जुन शिक्षा व्यवस्था छ त्यसमा एउटा अन्धकार ल्याएको जस्तो लाग्छ मलाई। तर पनि म भन्छु यो जजमेन्टलाई चाहिँ अब हामीले अलिकति पर्खिनुपर्छ, त्यहाँदेखि मात्रै केही कमेन्ट गरौँ, किनभने स्टेट गभर्मेन्टलाई थाहा छ यहाँको परिस्थिति के छ भन्ने, जीटीएलाई थाहा छ यहाँको परिस्थिति के छ भन्ने, जजहरू र बाहिरबाट जसले हेर्छन् नि उहाँहरूलाई धेरैलाई त थाहा पनि छैन यो क्षेत्रमा एसएससी इक्जामै कहिले भयो भन्ने। त्यस्ता धेरै विषयहरू छन्, त्यसमा चर्चा हुनु जरुरी छ अनि चर्चा होस् न।
तर अब कोर्ट त अब एउटा सर्वमान्य हो नि है, र कोर्टले दिएको अर्डरमाथि यदि भविष्यमा गएर कलकत्ता जस्तै यहाँ पनि हुन गयो भने चाहिँ यहाँको पहाडको शिक्षा व्यवस्था चाहिँ कस्तो हुन्छ होला?
हजुर हजुर, म त्यसकै अगाडि तपाईँलाई अझै एउटा चिज भनौँ, कोर्टको अर्डर त सर्वमान्य हो भन्ने, अनि जुन व्यक्तिहरूले विरोध गर्दैछन् नि अहिले यो यसको प्रचार गर्दैछन्, त्यही व्यक्तिहरूले फेरि कोर्टको अर्डरमा भोलिन्टियर शिक्षकको नियुक्तिको पनि विरोध गरिरहेका छन्। कोर्टको अर्डर लिएर आएर भोलिन्टियर, जब भोलिन्टियरहरूले जुन आफ्नो नोकरी पाउनुपर्ने उहाँहरूको तर्क छ, कोर्टलाई कन्भिन्स गराइसकेर अर्डर लिएर आएर नियुक्ति हुँदैछ नि त अहिले धेरै भोलिन्टियर, त्यसमा पनि उहाँहरूले विरोध गर्दैछन् भनेपछि कोर्टको अर्डरलाई मान्य भन्ने कुरा त तपाईँ हामी जसरी मान्दैछौँ उहाँहरूले आफ्नो सुविधा अनुसार मान्ने, आफ्नो सुविधा नहुँदा विरोध गर्ने त्यो प्रवृत्ति गरिरहेका छन्, what ever it is. तर अब जुन स्थिति बनिरहेको छ यो स्थितिले चाहिँ मलाई लाग्छ पहाडको दुईटा चिज छ। एउटा त हामीले पहाडको शिक्षा व्यवस्थालाई सुधार गर्नको निम्ति प्रक्रिया ल्याउनुपर्छ। त्यसमा हामी प्रशासनिक रूपले यो नयाँ इलेक्टेड बोर्ड 2022मा बन्नेदेखि हामी कार्यरत छौँ। त्यसलाई हामी डेफिनेटली एउटा रिजनल एसएससी, किनभने एसएससी मात्रै लागू हुनुभयो भने फेरि हाम्रो यहाँको पहाडका नानीहरू कम्पिटेटिभ उसमा आउन सक्दैनन्। त्यसले गर्दा धेरै ठाउँमा हामीले नचाहेर भए पनि ओभरअल त्यो ऱ्याङ्किङको हिसाबमा भन्नु भने कलकत्ता, मालदाको व्यक्तिहरूलाई फेरि नोकरी दिनुपर्ने हुन्छ।
हजुर।
त्यसले गर्दा एसएससी त लागू गर्न सक्दैनौँ, हामीले रिजनल एसएससीमै जानुपर्ने हो। अनि त्यही प्रक्रियामा चालु छौँ। तर अब यो बिचमा पनि जतिजनाले अहिलेसम्म सेवा दिइरहनु भएको छ उहाँहरूमाथि नकारात्मक असर पर्यो भने केवल टिचरमाथि मात्रै पर्दैन, विद्यार्थीहरूमा पनि पर्छ, उहाँहरूका प्यारेन्ट्समा पनि पर्छ है। ओभरअल हाम्रो जुन ब्रान्ड इमेज छ त्यसमा पनि पर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो सरकारी जति पनि विद्यालयहरू छ उहाँहरूको एउटा भविष्य नै अलिकति खतरामा पनि पर्न सक्छ। यो दुई चारजनाको रोजगारको आरिस या जे पनि छ उहाँहरूको, त्यसले गर्दाखेरि समाजलाई नै एउटा नोक्सान हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
तर तपाईँहरूले सुरु गरेको पहल पनि एउटा रिजनल एसएससीको नोटिफिकेसन बाहेक अरू के डेभलपमेन्ट नै देखिएन नि।
होइन, त्यसमा यस्तो छ कि अब जस्तै नोटिफिकेसन चाहिँ हामी गर्ने डिसिजनसम्म सरकार पुग्यो होइन, हामीले सरकारलाई त्यहाँसम्म कन्भिन्स गराउन सक्यौँ। त्यसपछि अब त्यसको पनि धेरै प्रक्रिया हुन्छ। हामीले जस्तै त्यो बिल्डिङको प्लान पास गऱ्यौँ, त्यहाँदेखि बनाउँदाखेरि त धेरै समय लाग्छ नि। त्यस्तो धेरैवटा स्टेप छ, जुन स्टेप चाहिँ अब अहिले भर्खर त हाम्रो कतिपय पदाधिकारीहरूको नियुक्ति भइरहेछ होइन। अब त्यसपछि ओभरअल हाम्रो एउटा बोर्ड बनिन्छ, जुन बोर्डले चाहिँ भोलिको दिनमा इक्जाम कन्डक्ट गर्न सक्छ होइन। त्यसको स्क्रुटनी, ओएमआर सिटहरू धेरै छ, फर्मालिटिजहरू। अब त्यसको निम्ति सम्बन्धित र योग्य व्यक्तित्वहरूको चयन, उहाँहरूको नियुक्ति होइन, यो इन्टायर सिस्टमहरू। किन भोलिको दिनमा हामीले हतारमा गरेको जुन कार्यहरू छ, स्टेपहरू छ, अनि त्यसले गर्दा फेरि हामीले जसरी यो 2016को जुन टेक्निकलिटिज अहिले आएर 2025मा हामीले देख्दैछौँ कलकत्ताको सन्दर्भमा है, त्यस्तो किसिमको सन्दर्भमा भविष्यमा नहोस् भनेर बरु हामीले अलिकति स्लो प्रोसेसमा गएर, तर एकपल्ट भइसकेपछि त्यो त भोलिको दिनमा जुनै पनि सरकार आए पनि, जुनै पनि व्यक्तित्व आए पनि त्यो जेनेरेसन आफ्टर जेनेरेसनको निम्ति हो नि त। अनि त्यो सिस्टम चाहिँ हामीले त्यसरी लागू गर्नको निम्ति अलिकति ढिलो हुँदैछ, त्यो हामी मान्छौँ, तर हामी प्रक्रियामा छौँ। स्टेट गभर्मेन्टले पनि यसलाई मानिसकेको छ र अलरेडी यस प्रक्रियामा काम गरिरहेको छ। अब हाम्रो मोटामोटी यो 25-26को जुन एउटा पिरियड छ, सायद त्यसमा हामीले धेरै पहल गरेर यसमा अघि बढ्न सक्छौँ होला।
र यो अब 10 तारिकको जुन चाहिँ पछिको के आशा गर्नुहुन्छ कोर्टमाथि?
होइन, स्टेट गभर्मेन्टले अब यहाँनिर मैले एक दुईजनाको तर्कहरू सुने, स्टेट गभर्मेन्टले त पहिले हात उठाइदिएको भन्ने कुराहरू उहाँले गर्दै थिए। फेरि उहाँले नै आफ्नो बयानमा भन्दैछन् 7 दिनसम्मको समय स्टेट गभर्मेन्टले मागेको थियो, तर कोर्टले उहाँलाई 3 दिनसम्म मात्रै दियो भनिसकेपछि कहीँ न कहीँ यसमा केही न केही एउटा होमवर्क गरेर स्टेट गभर्मेन्टले आफ्नो जब तर्क राख्छ, वास्तविकता जब बताउँछ, वास्तविक रूपमा यहाँनिर किन नियुक्तिको प्रक्रियाहरू थिएन, प्रक्रिया नै नभइसकेपछि, वैध सिस्टमै नै नभइसकेपछि यसलाई अवैध भन्ने कुन कतिवटा भ्यालिड ग्राउन्ड छ।
हजुर।
डेफिनेटली एक दुईवटा टेक्निकल कुराहरू मैले त्यहाँ देखेँ, त्यो स्वागतयोग्य पनि छ, जस्तै एजुकेसनल क्वालिफिकेसन त्यस्तो कतिपय कुराहरू पनि छ। त्यो म साह्रै डिटेल्समा अहिले चर्चा गर्न चाहदिनँ, किनभने यो अहिले पनि 72 घन्टाको समय छ।
हजुर।
कोर्टले 10 तारिक जब भर्डिक्ट दिन्छ त्यसपछि मात्रै यसमा चर्चा गर्नु चाहिँ वास्तविक रूपमा सही हो जस्तो लाग्छ। तर अहिलेको जुन स्थिति छ त्यो भ्रामक अलिकति स्थितिमा कसैले आफ्नो राजनीतिक जुन सोझ्याउनको निम्ति बयानबाजी गरेको त्यो चाहिँ अलिकति निन्दनीय हो जस्तो लाग्छ मलाई।
र एज अ जिटिएको चिफ पिआरओ तपाईँ है, र जीटीए क्षेत्रको जो 313 जना शिक्षकहरूमा त्यो एउटा वज्रपात त आयो नि त, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, र उहाँहरूलाई चाहिँ के कस्तो खालको आश्वासन दिन चाहनुहुन्छ आज प्रेजेन्ट सिचुएसनमा?
हजुर, होइन, त्यो त यसो हो, त्यो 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 यस्तो होइन, यसको बेस नै कतिपय धमिलो नै छ, किनभने एउटा बहिरङ्ग चिठी गएर त्यहाँदेखि सिबिआई इन्भेस्टिगेसन इत्यादि विषयहरू जुनहरू छ होइन, त्यो बयानबाजीकै एउटा क्रममा छ। तर शिक्षकहरूलाई यति नै भन्न चाहन्छु, तपाईँहरूले आफ्नो जुन समयहरूमा उयो गर्नुभयो र नैतिक रूपले भनौँ न, तपाईँहरूले जुन आफ्नो समय ऊर्जा खर्च गरेर विद्यार्थी र आफ्नो शिक्षा क्षेत्रमा योगदान दिनुभयो, डेफिनेटली अब किनभने मैले अघि भनिहालेँ यहाँ वैध सिस्टम नहुँदाखेरिको एउटा कहीँ न कहीँ त्यो बाध्यता पनि थियो उहाँहरूलाई नियुक्ति गर्नुपर्ने, त्यो स्टेटले पनि आफ्नो कुनै पाराले हेऱ्यो होला, जिटिएले पनि त्यस समय कुनै पाराले हेऱ्यो होला। तर आजको दिन उहाँहरूको जुन वैधता छ, यदि उहाँहरू इलिजिबल हुनुहुन्छ, आफ्नो इलिजिबिलिटी क्राइटेरिया फुलफिल गर्नुभएको छ शैक्षिक रूपले भनेको, मैले उयसमा वैध सिस्टम भनेको छुइनँ, नियुक्ति प्रक्रियाको कुरा गरेको होइन, इलिजिबिलिटीको मात्रै कुरा गर्दैछु व्यक्तिगत रूपले।
हजुर।
अनि उहाँहरू आत्तिने केही पनि काम छैन, यो सरकारी रूपले कहीँ न कहीँ उहाँहरूको योगदानलाई कदर गर्नेछ अनि आफ्नो जस्टिफिकेसन स्टेट गभर्मेन्ट र जिटिएले आफ्नो उहाँहरूको पक्षमा राख्नेछ। अनि हामी उहाँहरूको पक्षमा छौँ, कार्य गरिरहेका छौँ। अब हेर्दैछौँ 10 तारिकको दिन कोर्टले के कस्तो फैसला गर्छ, त्यहाँदेखि अगाडि यसमा कुरा गर्नु सही होला।
हुन्छ हुन्छ हुन्छ, thank you शर्माजी, हस्, thank you, thank you.
हवस् हवस्, thank you thank you thank you. हुन्छ।